नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। बिज टक कार्यक्रममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्ष, उद्योग, लगानी, व्यवसायका बारेमा चर्चा परिचर्चा, रिपोर्ट, छलफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको बिज टकमा हामी नेपालको सिमेन्ट उद्योगका बारेमा कुराकानी गर्नेछौँ। नेपालको राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान निरन्तर घटिरहेको, अर्थतन्त्रको अवस्था सन्तोषजनक नरहेको अवस्था रहे तापनि नेपालको सिमेन्ट उद्योगको क्षेत्रमा भने प्रगति हुँदै गइरहेको छ र नेपाल सिमेन्टमा आत्मनिर्भर हुनेतर्फ अग्रसर देखिन्छ, तैपनि समस्याहरू छन्। आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष व्यवसायी इन्जिनियर ध्रुवराज थापाज्यूलाई। उहाँसँग आज हामी नेपालमा खास गरी अहिलेको सिमेन्ट उद्योगको अवस्था, गर्नुपर्ने सुधारका कार्यहरू, सरकारको भूमिका, निजी क्षेत्रको लगानीको स्थिति, चुनौती र लागतको कम गर्ने विषय, सुलभ रूपमा उपभोक्तालाई सिमेन्ट उत्पादन गरी वितरण गर्ने, बिक्री वितरण गर्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब कुराकानी सुरु गरौँ। जस्तो अहिले अब नेपाल सरकारले सिमेन्ट उद्योगलाई प्राथमिकतामा नै राखेको छ, यसमा प्रगति पनि भइराखेको छ, चुनौती पनि अवश्य छन्। कस्तो छ पछिल्लो अवस्था अध्यक्षज्यू अहिले?
अब वास्तवमा भन्यो भने सिमेन्ट उद्योग हामीले नेपालीले पनि सबैले र विशेष गरिकन हामी सिमेन्ट उत्पादकहरूले, सिमेन्ट उद्योगहरूले त हामी गौरव गर्नुपर्ने कुरा हो भनेर भन्छन्।
हजुर, हजुर,
किनभने यो निजी क्षेत्र यसमा लागेको करिब 15 वर्ष भयो, 15 वर्ष 16 वर्ष। 15 वर्षको अवधिमा त्योभन्दा पहिला सरकारी क्षेत्रको दुईवटा क्षेत्र, तिनवटा भनौँ, उदयपुर, हिमाल र हेटौँडा सिमेन्ट थियो।
हिमाल सिमेन्ट थियो, हजुर, उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट, हजुर
त्यसमा पनि अत्यन्त न्यून रूपमा चाहिँ नि उत्पादनहरू हुन्थ्यो र 10% माग पनि त्यसले धानिराखेको थिएन त्यति बेलाको माग पनि।
हजुर हजुर हजुर
त्यो अवस्थामा निजी क्षेत्रहरू स्क्रैचबाट सुरु गरेर अलमोस्ट 15 वर्ष अगाडि सुरु गरेर आज 15 वर्षभित्रमा हामी आत्मनिर्भर हुने स्थितिमा छौँ।
हजुर
र साँच्चै भन्दाखेरि सिमेन्टमा चाहिँ हामी आत्मनिर्भर भइसकेको छौँ। सिमेन्ट बनाउने कच्चा पदार्थ जसलाई क्लिङ्कर भनिन्छ, चुनढुङ्गामा आधारित, त्यसमा चाहिँ नि अहिले हामी गत आर्थिक वर्षसम्म 73-74 आर्थिक वर्षसम्म चाहिँ नि हामी करिब करिब 70% हामी आत्मनिर्भर भएका छौँ भने अब आउने यो आर्थिक वर्ष र अर्को आर्थिक वर्ष 75-76 भित्र हामी पूर्ण रूपमा आत्मनिर्भर हुन्छौँ र अझ सरप्लस पनि हुन सक्ने स्थितिमा हामी छौँ भने यो हामी सबैको लागि एउटा गौरवको कुरा हो जस्तो लाग्छ।
हजुर हजुर
र यसले चाहिँ ठुलो भनौँ न अहिलेको हिसाबमा पनि 1 खर्ब 25 अर्ब, 125 अरब रुपियाँको चाहिँ करिब करिब चाहिँ नि बजारलाई हामीले चाहिँ नि यो आत्मनिर्भर हुन सक्यौँ भने यो ठुलो चाहिँ नि उपलब्धि हो भन्ने मलाई लाग्छ।
हजुर। क्लिङ्कर चाहिँ नि खास गरी भारतबाट आयात भइरहेको र यसमा ठुलो परिमाणमा मुद्रा बाहिर गएको अवस्था छ नि अझैसम्म पनि, होइन?
हो, हो, अझैसम्म छ।
झन्डै 9 अर्ब जतिको क्लिङ्कर आयात भइरहेको अवस्था हो
हजुर, होइन होला, अझ अलिकति त्यो आँकडामा अलिक सुधार गर्नु पर्ला। गत वर्ष करिब करिब 24 अरबको क्लिङ्कर आयात भयो होइन, 24 अरबको क्लिङ्कर आयात भएको छ गत वर्ष, गत आर्थिक वर्षमा।
आयात। हजुर हजुर हजुर
यो वर्ष त्यसले ड्रास्टिकली घट्छ र मैले अघि निवेदन गरेँ अर्को वर्ष, अर्को आर्थिक वर्षसम्म हामी जिरोमा हुन्छौँ।
हजुर।
त्यो स्पिडमा अहिले काम भइरहेको छ।
क्लिङ्कर उत्पादनतर्फ अहिले काम भइरहेको छ।
क्लिङ्कर उत्पादनमा थुप्रै उद्योगहरू पाइपलाइनमा छन् र भएका उद्योगहरूले पनि सबैले आफ्नो चाहिँ नि यो क्षमता वृद्धि गरेर राखेको छन् र आउने अब 1.5 वर्ष जति बाँकी छ, करिब 1.5 वर्ष 2 वर्षको पिरियडमा यो सबै सम्पन्न भएपछि हामी पूर्ण रूपमा आत्मनिर्भर हुन्छ र 1 रुपियाँको पनि हामीले चाहिँ नि क्लिङ्कर आयात गर्नुपर्ने स्थिति रहँदैन।
हजुर। अब त्यसपछि के कोइला अहिले खास गरी इन्डोनेसिया, दक्षिण अफ्रिकाबाट आयात गरिराख्नु भएको छ, होइन?
हो, विशेष गरिकन दक्षिण अफ्रिकाबाट, इन्डोनेसियाको कोइला भन्दा पनि हाम्रो लागि अलिकति उपयुक्त कोइला चाहिँ दक्षिण अफ्रिकाको कोइला भएको हुँदा दक्षिण अफ्रिकाको कोइला हामीले आयात गरिरहेका छौँ।
हजुर
इन्डोनेसियाको कहिले कहिले अलि थोरै मात्रामा आयात हुन्छ। अब यसमा चाहिँ नि अब धेरै समस्याहरू छन्। अब कोइलाले अब सबैभन्दा ठुलो कन्सट्यान्ट चाहिँ अरू कन्सट्यान्टहरू अब राज्यले दिनुपर्ने सुविधाहरू नदिएको, राज्यले अलिकति हेरिदिनु पर्ने कुरा नहेरेको कुरा आफ्नो ठाउँमा छन्।
हजुर
तर अहिले हामीलाई तत्काल रूपमा सबैभन्दा जल्दो बल्दो समस्याको रूपमा आएको छ अहिले कोइलाको आयात गर्ने काम। अब यो कोइला आयात गर्दाखेरि के भने अघि यहाँले भनिहाल्नुभयो साउथ अफ्रिका अथवा इन्डोनेसियाबाट कोइला आयात गर्छौँ।
अब हाम्रो यो नेपाल भारतको सन्धि अनुसार के रहेछ भनेदेखि तेस्रो मुलुकबाट ल्याएको बल्क कार्गो चाहिँ रक्सोल मार्फत मात्रै ल्याउन, रक्सोल नाकाबाट मात्रै छिराउन सकिने त्यो रेलवेबाट ल्याउँदाखेरि।
मात्रै छिराउनु पाउने। हजुर हजुर
अब रक्सोल नाका यति चाहिँ नि कन्जस्टेड भइसक्यो कि सबै सामान रक्सोल नाकाबाट आउँछ।
हो हो
त्यहाँ चाहिँ नि महिनामा 15 दिनभन्दा बढी त रेस्ट्रिक्सन लागेको हुन्छ रेलवेको, त्यहाँ जाम भएर।
हो
अब त्यसमाथि त्यहाँ राख्ने ठाउँ छैन।
हजुर
यसो गर्दाखेरि हाम्रो करोडौँ मात्रै नभनौँ अरबौँ रुपियाँ चाहिँ नि, अरबौँ रुपियाँ अहिले चाहिँ नि इन्भेस्ट गरेर हल्दियामा चाहिँ, हल्दियाको पोर्टमा चाहिँ हाम्रो सामान राखिरहेको छ। उतातिर हाम्रो पैसा एकातिर फसिरहेको छ भने दिनका दिन त्यहाँ त मिटर चढिरहने भयो, त्यहाँ त त्यो प्लट रेन्ट आदि इत्यादि सबै कुरा लाएर चाहिँ नि त्यो लागत बढिरहने भयो डेमारेज दिँदाखेरि।
त्यहाँ त क्षति डिमोराइज हजुर हजुर
त्यो कारणले गर्दाखेरि हामीले हल्दिया पोर्टमा डम्प गरेपछि 6 महिना पनि नआइपुग्ने भयो यहाँ कोइला, त्यो स्थिति छ।
त्यस्तो। हजुर
त्यस कारणले यो चाहिँ हामीले नेपाल सरकारलाई गत केही समय अगाडि जुन प्रधानमन्त्रीको भ्रमण भयो, त्यो प्रधानमन्त्रीज्यूको भ्रमण हुँदाखेरि पनि हामीले त्यो एजेन्डालाई राख्नको लागि चाहिँ नि कोसिस गरेको थियौँ, सायद पर्या पनि छ।
हजुर
यो 3-4वटा नाका चाहिँ अरू खुलाइदिनु पर्यो, कमसेकम कोइला जुन बल्क ट्रान्सपोर्ट अरू धेरै कुरा तेस्रो मुलुकबाट आउने धेरै कुराहरू छैनन्, त्यहाँ सबैभन्दा बढी आउने अहिले कोइला हो।
हजुर
कोइलाको लागि चाहिँ विराटनगर नेपालगञ्ज भैरहवा पनि खुलाइदिनु पर्यो भनेर हामीले अनुरोध पनि गरेका छौँ। अब सायद अब त्यही हो, हाम्रो नेपाल सरकारको चाहिँ नि काम गर्ने शैली चाहिँ अत्यन्त सुस्त छ, त्यो हिसाबले कहिले हुने हो थाहा छैन।
हजुर
त्यसमा अहिले चाहिँ यो कोइला आयातमा चाहिँ धेरै नै झन्झट हामीले बेहोर्नु परिरहेको छ र धेरै यसको धनराशि पनि धेरै बाहिर गइरहेको छ यसले गर्दाखेरि।
भारतबाट कोइला ल्याउन सक्ने अवस्था कस्तो हो?
अब भारतबाट कोइला ल्याउने अहिले हामीलाई उपयुक्त हुने खालको कोइला पनि त्यहाँ पाइरहेको छैनौँ।
हजुर सिमेन्टमा हजुर
जुन पाएको कोइला त्यही कोइला भारतले चाहिँ होइन उपयुक्त हुँदैन। त्यहाँ भारतमा छ नि त कोइला, एकदम उच्च गुणस्तरीय कोइला चाहिँ नि थोरै मात्रामा छ, त्यो भारतले चाहिँ नि एक्सपोर्ट गर्न त्यहाँ पनि दिइरहेको छैन।
हजुर
भारतले आफै पनि इम्पोर्ट गरेर साउथ अफ्रिकाबाटै ल्याएको कोइला पनि भारतले पनि आयात गर्छ।
हजुर
त्यो स्थितिमा भारतबाट जुन कोइला सजिलोसँग पाइन्छ त्यो कोइला चाहिँ त्यति उपयुक्त छैन हाम्रो सिमेन्ट उद्योगको लागि। त्यस कारणले हामीले ल्याउनु परेन। नभए भारतबाट ल्याउँदाखेरि त हामीलाई अत्यन्त सजिलो हुन्थ्यो। हामीले त्यति मात्रै होइन, त्यो नाका खुलाउने मात्रै होइन कि भारतले अहिले चाहिँ साउथ अफ्रिकाबाट इन्डोनेसियाबाट कोइला इम्पोर्ट गर्छ, त्यो इम्पोर्ट गरेको कोइला पनि हामीले ल्याउनु पाउँदैनौँ फेरि।
हजुर
यदि किनभने भारतले त एकदम धेरै ठुलो क्वान्टिटीमा धेरै ठुलो परिणाममा आयात गर्छ, त्यो ल्याएर चाहिँ गर्दाखेरि पनि अलिकति हाम्रो र भारतमा फेरि के छ भने भारतले 1% मात्रै कोइलामा ड्युटी छ भारतमा, बरु हामी 1% बढी तिर्छौँ, त्यो भारतले आयात गरेको कोइला पनि हामीले ल्याउनु पाउनु पर्यो, ल्याउने व्यवस्था हुनु पऱ्यो भने त्यो पनि हाम्रो सन्धिले चाहिँ दिँदो रहेछ।
खपत गर्छ। हजुर हजुर
किनभने थर्ड कन्ट्रीबाटको सामान चाहिँ भारतबाट फेरि रिइम्पोर्ट गर्न पाइँदैन यहाँ।
हजुर
त्यो पनि व्यवधानले गर्दा पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। त्यो कुरामा पनि पहल गरिदिनलाई र त्यो खुलाइदिनको लागि हामीले चाहिँ नि नेपाल सरकारलाई अनुरोध गरिरहेका छौँ अहिले।
हजुर यसमा अब अलि परको कुरा हुनसक्छ थापाज्यू, चिनिया नाका खुल्यो यदि रेल केरुङसम्म आयो भने चिनको कोइलाको स्तर कस्तो हुनसक्छ?
हजुर हजुर।
आयातको सम्भावना यहाँहरूले केही सोच्नु भएको छ?
तर चिनको कोइला त्यहाँ पनि चिनमा पनि विभिन्न किसिमका कोइलाहरू छन्, आयात गर्दा यो गुणस्तरको हिसाबले नहुने होइन।
हजुर
तर केरुङ नाका खोले पनि रेलै आएर गर्दाखेरि चाहिँ पछि अलिकति कस्तो होला त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर
अहिले हाललाई चाहिँ नि बाटो मात्रै खोलेर ट्रकबाट ट्रान्सपोर्ट गरेर चाहिँ साध्य छैन, अत्यन्तै महँगो पर्न जान्छ यो ढुवानी।
हजुर
ढुवानीले गर्दाखेरि त्यति सम्भव भइरहेको छैन। सबैभन्दा ठुलो कुरा नै यो कोइला अथवा सिमेन्ट एज अ होल सिमेन्टको बिजनेसमा सबैभन्दा ठुलो चाहिँ नि पैसा बल्क एमाउन्ट जाने भनेको यो कोइला होइन, कोइलामा त हुने हो ट्रान्सपोर्टेसनमा।
कोइला
हरेक कुरा ट्रान्सपोर्टेसनमा चाहिँ जाने हुनाले अब अहिले ट्रान्सपोर्टेसनको हिसाबले त्यति भायबल देखिँदैन चिनबाट ल्याउने।
ट्रान्सपोर्टेसन। हजुर हजुर हजुर
अब चिनको पनि के नजिकै हाम्रो तिब्बत क्षेत्रतिर कोइला छैन, अब टाढो टाढोबाट ल्याउँदाखेरि चाहिँ त्यति फिजिबल नहोला भन्ने लाग्छ।
हजुर
अब पछि एकदम सुलभ रूपमा चाहिँ रेलै यहाँसम्म आइपुग्यो भनेदेखि र त्यति बेला कस्टिङहरू के हुन्छ त्यो हेर्दाखेरि सम्भावनै नभएको त होइन, तर अहिले तुरुन्त सोचेर त्यसमा आधारित भएर हामीले चाहिँ नि सोचेर अगाडि बढ्न सक्ने स्थिति चाहिँ देखिँदैन।
हजुर अहिलेको अवस्थामा नेपालको सिमेन्ट उद्योगको लागि एक किसिमले निकै अप्ठ्यारो पक्ष चाहिँ कोइलाको आपूर्ति नै।
कोइलाको आएको छ होइन, अरू पनि छन्, अरू उद्योगलाई अरू समस्या पनि नभएका होइनन्, तर कोइला त भएन भनेदेखि बन्दै हुने स्थिति हुन्छ।
अरू अरू हजुर हजुर बन्द हुने स्थिति भयो।
त्यस कारणले चाहिँ नि कोइलालाई चाहिँ अलिकति जोड दिएको मैले। तर अरू आन्तरिक समस्याहरू पनि नभएको होइनन्, आन्तरिक समस्याहरू थुप्रै छन्। अब सरकारले गरिदिनु पर्ने साना साना कुराहरू पनि नगरिदिएर पनि हामीले चाहिँ नि अब अप्ठ्यारो भइरहेको छ। अब अहिले चाहिँ भनौँ न विगतका समयहरूमा यो चाहिँ अब सङ्क्रमणकालमा यस्तै हो भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर
तर पनि यो सबै कुराले गर्दाखेरि के हुन्छ भने लागत बढ्न गइरहेको छ।
हो
हरेक अब व्यापारमा अथवा उद्योगमा के हुन्छ भने कुनै पनि कुरामा चाहिँ नि बाधा अवरोध आउनु भनेको कुरा लागत बढ्नु हो। त्यसले या त उत्पादन कम भयो भने पनि त्यसले लागत बढ्यो।
हो,
अब उत्पादन लागतमै प्रत्यक्ष रूपमा चाहिँ नि केही कुरा चाहिँ नि पैसा बढी खर्च गर्नु पऱ्यो भने पनि लागत बढ्यो।
हजुर,
त्यस कारणले यो प्रत्यक्ष रूपमा यसले लागत बढाइराखेको छ, जुन कुरा चाहिँ नि अत्यन्त दुःखदायी छ वास्तवमा भन्यो भने। अब नेपालमा सिमेन्ट चाहिँ अहिले साउथ एसियामा त सबैभन्दा महँगो सिमेन्ट छ
महँगो, हजुर,
र सम्भवतः संसारमा महँगो सिमेन्ट मध्येको एउटा चाहिँ नि हाम्रो पनि हो। अब युरोपका केही देशहरूमा अथवा अन्य कुनै देशहरूमा हाम्रोभन्दा महँगो पनि छ केही महँगाहरू, तर यति महँगो सिमेन्ट नहुनु पर्ने हो, जबकि हामीसँग प्रचुर मात्रामा हामीसँग चुनढुङ्गा छ, अरू कुराहरू पनि उपलब्ध छ भन्ने हिसाबले हेर्दाखेरि सिमेन्टको दाम यति हुन नपर्ने हो।
नेपालको, हजुर, हजुर, हो।
त्यस कारणले सिमेन्टको दाम घटाउनको लागि चाहिँ हामीले प्रयत्न गर्नुपर्ने ठाउँमा हरेक कुराले बाधा व्यवधानले गर्दाखेरि सिमेन्टको दाम चाहिँ अझ बढ्दै गएको छ लागत चाहिँ
जस्तो यहाँ हजुर, यहाँहरूलाई सरकारले अब सिमेन्ट उद्योगलाई बिजुलीको लाइन, कारखानासम्म पुग्ने बाटो बनाइदिने यी किसिमका सहयोग त गरिराखेका छ यहाँ।
हो गरेको छ। त्यो अत्यन्तै सराहनीय कुरा हो। हामीले राज्यलाई धेरैपल्ट हामीले धन्यवाद पनि ज्ञापन गरिसक्यौँ। त्यो कुरा चाहिँ नि सरकारले के भन्यो भने पहुँच मार्ग र विद्युतको व्यवस्था चाहिँ हामी गरिदिन्छौँ भनेर चाहिँ नि सुरु गरेको अभियान हो र त्यसले चाहिँ नि हामीलाई केही सुविधा पनि भएको छ।
हजुर हजुर
तर पनि के भने जति जे हामीले त्यसबाट चाहिँ बेनिफिट पाउनु पर्थ्यो, जति सुविधा पाउनु पर्थ्यो त्यो सुविधा पाउन सकेनौँ। त्यो पनि कारण के भने सरकारको चाहिँ जुन किसिमको काम गर्ने शैली र प्रक्रियाहरू छ त्यसले गर्दाखेरि हामीले त्यसको त्यो जुन भन्छ नि प्रतिफल चाहिँ राम्रोसँग पाउन सकेनौँ।
हजुर
किनभनेदेखि बाटो हेर्नुहोस्, अब उद्योग खोल्ने, उद्योग सुरु हुनुभन्दा पहिला बाटो बनाइँदैन, बाटोमा बजेट राखिँदैन। ल तपाईँ उद्योग सुरु भएपछि हामी चाहिँ नि बजेट राखिदिन्छौँ भनेर बजेट राख्ने काम भएको छ।
हजुर
र उद्योग चाहिँ 2 वर्ष 2.5 वर्षमा चाहिँ नि हामी बनाइसक्छौँ।
हजुर,
अब बाटो बनाउनलाई चाहिँ 5 वर्षमा पनि बनिसक्दैन। अब तारतम्य छैन।
तारतम्य छैन, छैन,
अब नेपालमा चाहिँ को निर्माण कार्यहरू कुन गतिमा भइरहेछ भन्ने कुरा तपाईँ हामीलाई सबैलाई विदितै छ, होइन, प्रश्नै छ।
प्रष्टै छ। हजुर
अब कन्ट्र्याक्ट चाहिँ अवार्ड हुन्छ, विभिन्न कारणले गर्दाखेरि लो बिडिङ हुन्छ, लो बिडिङ भएपछि कहिले कन्ट्र्याक्टर भाग्ने, कहिले समयमा काम नहुने आदि इत्यादि कारणले गर्दाखेरि त्यो उद्योगलाई, धेरै उद्योगलाई हामीलाई अत्यन्त ठुलो मार पनि परिरहेको छ। त्यसमा आधारित भएर हामीले चाहिँ उद्योग स्थापना गरिसक्यौँ, अरबौँ लगानी गरेर।
हजुर
अब एउटा सिमेन्ट उद्योग लगानी गर्न अहिले मिनिमम पनि 5 अरब 6 अरबभन्दा कम लाग्दैन। त्यति पैसा लगानी गरेर उद्योग स्थापना गर्दाखेरि उद्योग स्थापना गरेको भोलिपल्टदेखि उद्योग सञ्चालन गर्न पाए पो हुन्थ्यो। बाटोको कारणले गर्न पाइँदैन, बत्तीको कारणले गर्दा गर्न पाइँदैन।
हजुर
त्यस कारणले हामीले सरकारलाई के भनेको थियौँ भनेदेखि त्यो जुन धनराशि चाहिँ नि हाम्रो सिमेन्ट उद्योगको पहुँच मार्ग र बत्तीमा खर्च गर्ने भनेर राखिएको छ, त्यो चाहिँ नि काम चाहिँ हामीलाई नै गर्न दिनुहोस्।
हजुर
बरु त्यसको मोनिटरिङ, त्यसको इस्टिमेसन कति लाग्ने भन्ने कुरा पनि नेपाल सरकारले गरोस्, त्यसको मोनिटरिङ इभ्यालुएसन पनि सरकारले गरोस् र कति पैसाको काम गर्यो त्यो पैसामा हामीलाई चाहिँ नि अझ त्यसमा चाहिँ हामीलाई नाफा पनि चाहिएन, निर्माण व्यवसायले दिने जस्तो अन्य अन्य कुराहरू पनि चाहिएन, त्यसमा कति पर्सेन्ट दिने। हामीले चाहिँ के गरेका थियौँ भने 75%सम्म त्यो लागत एस्टिमेटको 75% पैसा दिनुहोस् हामीलाई, हामी आफै काम गर्छौँ, त्यो जति बाटो बनाउनु पर्ने, जति बिजुली ल्याउनु पर्ने हामी आफै काम गर्छौँ, पछि हामीलाई रिइम्बर्स गरियोस् सरकारले।
हजुर
हामीले नै त्यो लगानी गरेर काम गरेपछि काम गरिसकेको आधारमा मूल्याङ्कन गरेर हामीलाई रिइम्बर्स होस् भनेर भनेका थियौँ। त्यति मात्रै हुँदैन भने अझ सरकारको सहुलियतको लागि त्यो पैसा चाहिँ नि हामीलाई करमा कति गर्न दिए पनि हुन्छ अथवा भ्याटमा कति गर्न दिए पनि हुन्छ, क्रमिक रूपले 4 वर्ष 5 वर्षभित्र आफै बनाउँछौँ भन्दाखेरि त सरकारको पैसा पनि खर्च भएन, अनि सरकारले तुरुन्त चाहिँ नि रकम दिनु पनि परेन।
हजुर हजुर, आफै बनाउने उद्योगले आफै, हजुर, हो,
त्यो पनि भनेर हामीले त्यसको चाहिँ कार्यविधि समेत चाहिँ मन्त्रालयमा पेस गरिसकेको छौँ र त्यसमा पनि कुनै अलि ठोस निर्णय भइसकेको छैन अझ। त्यो गर्दाखेरि भनिन्छ के भने हामी आफै बनाएपछि एउटा त गुणस्तरको बनाउँ भयौँ हामीले।
निर्णय हुन, हजुर, हो,
अब एउटा गुणस्तरको बारेमा पनि हामीले यहाँ परिचर्चा गर्नुपर्ने कुरा छैन। नेपालका निर्माणका कार्यहरू कस्ता गुणस्तरको आइरहेछ भन्ने कुरा तपाईँहरूले सधैँ विवेचना गरिरहनु भएको छ, सञ्चार माध्यमले पनि हामी सबैलाई थाहा छ।
हजुर हजुर हजुर, हो
त्यो गुणस्तरको हामी गुणस्तरीय पनि बनाउँछौँ, किनभने हामीलाई त बाह्रै महिना बाह्रैकाल चाहिने सडक थियो।
हो हो,
त्यसले गर्दा चाहिँ नि समग्र रूपमा चाहिँ राज्यलाई पनि फाइदा हुने, स्थानीय व्यक्तिहरूलाई पनि फाइदा हुने, त्यसको चाहिँ मर्मत समार गर्न पनि हामी गर्छौँ भनेर पनि हामीले भनिसकेका छौँ। सरकारले त्यस्तो गरिदियो भनेदेखि चाहिँ अलिक सजिलो हुन्छ वास्तवमा, त्यसको प्रतिफल चाहिँ राम्रोसँग पाउन सक्छौँ हामीले।
अलि सजिलो। अब जस्तो अहिले थापाज्यू अलिकता अब बिजुलीको आपूर्ति अलि सहज भएको छ, अब हामी उपभोक्तालाई त यसले धेरै राहत भएको छ, हाम्रो टेलिभिजन जस्तो संस्थालाई पनि, सिमेन्ट उद्योगहरूलाई पनि यसबाट पछिल्लो एक वर्ष बिजुलीको आपूर्तिमा भएको सुधारले कस्तो प्रभाव परेको छ थापाज्यू?
हो, अब विगतको वर्षमा भन्दा केही राम्रो भयो।
हजुर
तर पनि अब एउटा कुरा त नेपाल विद्युत प्राधिकरण त्यहाँका चाहिँ नि म्यानेजमेन्ट सबै लगायत सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। कमसेकम यत्रो चाहिँ नि सकस बेहोर्नु परेको जनताले चाहिँ नि यो अवसर पाए, कमसेकम अहिले उज्यालोमा बस्न पाएको छौँ।
हजुर हो हो
हामी उपभोक्ताहरूको हिसाबले चाहिँ म पनि एउटा उपभोक्ता हिसाबले उहाँलाई धन्यवाद दिन चाहन्छु। तर अब उद्योगमा चाहिँ त्यो स्थिति छैन। उद्योगमा चाहिँ लोड सेडिङ अहिले पनि छ। हामीले 6 घन्टाको लोड सेडिङ बेहोरिरहेको छौँ।
हजुर हुन्छ हजुर
तर के भने सम्पूर्ण जनताको सुखको लागि हामीले चुप लाएर बसिरहेका छौँ। अहिले यो सिमेन्ट उद्योग भनेको के भनेदेखि 24 घन्टा मात्रै नभइकन एक ताली पनि बत्ती नगइकन यो चल्न पर्ने उद्योग।
हजुर
एकपल्ट झिपिक्क बत्ती जाँदाखेरि हाम्रो चाहिँ नि कम्तीमा 45 मिनटको प्रोडक्सन लस हुन्छ र त्यसलाई चाहिँ नि यो रिस्टार्ट गरेर फेरि तताउनको लागि चाहिँ नि त्यति नै कोइला खर्च हुन्छ।
हजुर फेरि रिस्टार्ट। हजुर हजुर हजुर
भनेपछि 4 ताली चाहिँ नि यो बत्ती गयो, सटडाउन झिपिक्क 1 सेकेन्डको लागि मात्रै गयो भने पनि हाम्रो 3 घन्टा प्रोडक्सन लस भयो।
हजुर हजुर
त्यहाँदेखि 24 घन्टा ननस्टप चलाउनु पर्ने उद्योग भएको हुनाले बत्तीको क्वालिटीमा पनि अलिक प्रब्लम छ र 6 घन्टा त लोड सेडिङ छँदैछ।
हजुर हजुर
अब यो हामी सरकारलाई पनि आग्रह गरौँ, हामी सबैको चाहिँ नि आशा गरौँ कि अब निकट भविष्यमा यो 6 घन्टा लोड सेडिङ चाहिँ गयो भने अनि बल्ल चाहिँ नि यो उद्योगहरूले लोड सेडिङ मुक्त भयो भनेदेखि चाहिँ अनि त्यसले धेरै नै हामीलाई चाहिँ नि लागत पनि घटाउनलाई मद्दत गर्छ। किनभने अहिले 6 घन्टा चाहिँ हामीले डिजलमा चलाउनु परिरहेको छ।
हजुर
डिजलबाट चलाउनु, जेनेरेटर चलाएर चलाउने भन्नासाथै लागतमा वृद्धि भइरहेको छ।
लागत त बढ्ने भइहाल्यो। हजुर
त्यस कारणले चाहिँ अब आउने दिनहरूमा सुधार होलान् भन्ने अपेक्षाका साथ हामी बसिरहेका छौँ।
हजुर
र क्वालिटीमा सुधार गर्नुपर्ने कुरा छ। बत्तीको क्वालिटीले पनि हामीलाई धेरै नै असर पर्छ। मैले अघि भनिहालेँ, हामी प्रायः सबै उद्योग, सिमेन्ट उद्योगहरूले युपिएस त्यत्रो ठुल्ठुलो चाहिँ 2000 3000 किलोवाटको चाहिँ नि 3 मेगावाट 4 मेगावाटसम्मको युपिएस राखेर बसिरहेको छौँ।
हजुर हजुर हजुर
किनभने त्यो बत्ती जाँदाखेरि हामीले जुन घरमा चाहिँ यो के अरे इन्भर्टर राख्छौँ, त्यो इन्भर्टरै हो, त्यो इन्भर्टर राखेर चाहिँ नि चलाइरहेको छौँ हामीले।
हजुर
त्यो बत्ती एक सेकेन्ड जाँदाखेरि पनि त्यसले चाहिँ सब्सिट्युट गरोस् भनेर त्यो ब्याट्री किन्न आदि इत्यादि सबैमा ठुलो लागत छ।
हजुर
त्यसले पनि हरेक कुराले गर्दाखेरि 1 रुपियाँ बोरामा लागत बढे पनि त 50वटा कुरा भयो भने त 50 रुपियाँ बढ्ने भयो।
हजुर।
त्यस्ता किसिमले लागत बढिरहेका छन् सिमेन्टको उद्योगमा चाहिँ।
अर्को यो अब सिमेन्ट कोमा लगानी कति अहिले अब एक हिसाबले देशलाई जतिवटा सिमेन्ट कारखाना आवश्यक छ, जति उद्योग आवश्यक छ, त्यो हिसाबले नै हामी गइराखेका छौँ कि कहिलेकाहीँ नेपालमा एकजनाले एउटा व्यवसाय सुरु गर्यो भने सबैले त्यही गर्ने अनि सबै त्यसबाट फेरि प्रभावित हुने स्थिति देखिन्छ। कस्तो हाम्रो लगानीको एउटा ट्रेन्ड कस्तो छ थापाज्यू?
अब अहिलेसम्म त त्यति धेरै उ भइसकेको छैन।
हजुर,
एउटा हिसाबले त्यो हिसाबले जुन हिसाबले चाहिँ नेपालमा जुन ट्रेन्ड छ, अब त्यो त यहाँले भन्ने कुरा भन्नुभएको कुरा अत्यन्तै हो। हामीले सुरुदेखि हिस्ट्रीदेखि हेऱ्यौँ भने, प्रजातन्त्र पुनर्स्थापना भएको बेलादेखि हेऱ्यौँ भने त्यति बेला गलैँचा, गार्मेन्ट, पस्मिना, स्कुल, ब्याङ्क आदि सबै कुराको हेऱ्यौँ भनेदेखि सबै कुरा त्यसै यहाँले भने जस्तै हो।
गार्मेन्ट, हजुर हजुर, हो,
एकैताली चाहिँ नि जेमा चाहिँ नि अलिकति राम्रो हुन खोज्यो त्यसमा चाहिँ अब सबैजना जाने अनि त्यो सबैजना धराशायी हुने स्थिति छ।
हजुर
तर सिमेन्टमा अहिलेसम्म त्यति भइसकेको छैन। तर अब निकट भविष्यमा यस्तै रूपले एवं रूपले गयो भने चाहिँ यसमा पनि नहोला भन्न सकिँदैन।
हजुर
अब अहिले मैले अघि यहाँलाई चाहिँ पहिला निवेदन गरेको थिएँ, अब 2 वर्षभित्र हामी आत्मनिर्भर हुँदैछौँ सिमेन्टमा पनि र सिमेन्टको कच्चा पदार्थ क्लिङ्करमा पनि।
हजुर हजुर, क्लिङ्कर, हजुर हजुर,
अब तर अहिले पनि विदेशी लगानीका कुराहरू आदि इत्यादि र ठुल्ठुला उद्योगहरू आउने सम्भावनाहरू देखिएको छ।
हो,
त्यसरी आउँदाखेरि चाहिँ नि यो बजारलाई असर पार्न सक्छ। र त्यसै भएर मैले चाहिँ हामीले चाहिँ के भन्ने, मैले त विशेष गरेर के भन्ने गरिरहेको छु भने सिमेन्टको क्षेत्रमा विदेशी लगानीको आवश्यकता अब छैन।
हजुर
किनभने स्वदेशी उद्योगीहरूले, स्वदेशी लगानीकर्ताले दुःख सुख गरेर मैले अघि नै भने स्क्र्याचबाट 15 वर्षमा आत्मनिर्भर हुने स्थितिसम्म पुर्याए।
हजुर,
आज आएर फेरि चाहिँ नि विदेशी लगानी भित्र आएर सबै कुरा गर्दाखेरि स्वदेशी उद्योगीहरू धराशायी हुने स्थितिमा पुग्छन्। त्यस कारणले अन्य विभिन्न क्षेत्रहरू छन् जसमा चाहिँ विदेशी लगानीको चाहिँ जरुरत छ, त्यसमा चाहिँ डाइभर्ट गर्नु पर्यो र सिमेन्टमा आवश्यक छैन।
जरुरी छ,
र द्रुत गतिमा चाहिँ हाम्रो माग बढेन र उद्योगहरू मात्रै बढ्दै गयो भने त्यो सम्भावना पनि छ। तर अहिलेको हिसाबले तुरुन्तको हिसाबले चाहिँ त्यति देखिँदैन। र अर्को कुरा जसरी चाहिँ नि अन्य क्षेत्रमा चाहिँ नि धेरै लगानीहरू आए त्यसरी चाहिँ सिमेन्टमा चाहिँ ठुलो लगानी गर्नुपर्ने भएको हुनाले त्यति सजिलोसँग सानसानो उद्योगहरू पनि आइरहने त सम्भावना छैन।
छैन, हजुर
अब एउटा चाहिँ नि सिमेन्ट उद्योग लगानी गर्नलाई 6 अरब 7 अरब 10 अरब लाग्ने भएको हुनाले त्यति सजिलो त छैन। तर पनि नआउला भन्न सकिँदैन। त्यो चाहिँ अलिकति सरकारले त्यसो विचार गर्नुपर्छ। र विशेष गरिकन विदेशी लगानीको क्षेत्र कुरामा चाहिँ विदेशी लगानीलाई एकदमै धेरै जोड दिएर प्रशय दिएर ल्याउनु पर्ने स्थिति सिमेन्टमा चाहिँ छैन। हामी आत्मनिर्भरको उन्मुख भएका छौँ, आत्मनिर्भर हुन्छौँ र यसलाई सस्टेन पनि गर्छौँ। र फेरि के भने सम्भावना, फेरि अर्को एउटा राम्रो सम्भावना के थियो भनेदेखि लागत घटाउन सक्यो भने एक्सपोर्टको पनि सम्भावना नभएको उद्योग होइन यो। तर आजको जुन लागत छ त्यसले गर्दाखेरि एक्सपोर्टको सम्भावना पटक्कै देखिँदैन फेरि, किनभने यो मैले अघि नै पनि निवेदन गरेँ कि यो यसमा सबैभन्दा ठुलो लागत भनेको यातायात ट्रान्सपोर्टेसनमा हो।
हजुर हजुर हजुर।
ट्रान्सपोर्टेसन कस्टले गर्दाखेरि हामीले हाम्रो सिमेन्ट प्रतिस्पर्धी बनाउन सक्यौँ भने इन्डियाको पनि उत्तरी क्षेत्र बेल्टमा हाम्रो बोर्डर साइडमा चाहिँ हामीले एक्सपोर्ट गर्न सक्ने सम्भावना छ।
सिमेन्ट निर्यात। हामी एकैछिन रोक्यौँ थापाजी, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। म यहीँनिर जोड्नेछु। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपालको एउटा महत्त्वपूर्ण उद्योग सिमेन्ट उद्योगका बारेमा कुराकानी गरिरहेका छौँ र आजको यो कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष इन्जिनियर ध्रुवराज थापा। केही बेरको विश्रामपछि पनि उहाँसँगको यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष इन्जिनियर ध्रुवराज थापा। फेरि पनि स्वागत छ थापाज्यू। जस्तो हामी ब्रेकमा जानु अगाडि कुराकानी गर्दैथ्यौँ लागत र विदेशी लगानीको विषयमा। जस्तो विदेशी लगानीमा नाइजेरियाको एउटा डाङ्गोटे भन्ने 55 अर्ब जतिमा लगानी गर्ने भनेर आउने तयारीमा देखिन्छ। अब नेपाल इन्भेस्टमेन्ट बोर्डसँग सहमति गरेको छ। भारतीय कम्पनी रिलायन्स 40 अर्ब, चिनको होङ्सी ग्रुपले 36 अर्ब, चिनकै अर्कै हुवाजिनले 52 अर्बको यो ठुलो लगानीका कुराहरू आइराखेका छन्। यसले यहाँले भन्नुभयो जस्तो अहिलेसम्म सङ्घर्ष गरेर यो अवस्थामा आउने सिमेन्ट उद्योगहरूलाई अब आएर एकैचोटि ठुल्ठुलो उद्योग आउँदा प्रभावित पार्छ र भन्ने यहाँको कुरा भयो। यसले एउटा स्वस्थ प्रतिस्पर्धाको अवस्था ल्याएर यहाँले भन्नुभयो जस्तो लागत कम गर्न सक्ने र उपभोक्तालाई आयोजनाहरूलाई कम मूल्यमा, प्रतिस्पर्धी मूल्यमा सिमेन्ट उत्पादन गर्ने सम्भावना छ कि उद्योगहरू यहाँले भने जस्तो अलि धराशयतिर जाने हुन् कि यहाँका उद्योगहरू भन्ने खतरा छ, के छ स्थिति?
अब अघि मैले भनेको जस्तो तुरुन्तै मैले अहिले जुन नामहरू यहाँ लिनुभयो, अब चिनका र भारतका र नाइजेरियाको सबै उद्योगहरूको नामहरू, ठुला कम्पनीका नामहरू, उहाँ सबैजनाले पनि यहाँको बजार मूल्याङ्कन नगरिकन, किनभने यो चाहिँ नि 2-4 करोड 5-10 करोडको लगानीको उद्योग होइन, यहाँले
हजुर, कुरा होइन, एउटा प्रारम्भिक कुरो पनि हुनसक्छ। हजुर
के अरे प्रारम्भिक कुरामा उहाँहरूले गर्नुभयो होला, तर बजारको राम्रो अनुगमन नगरिकन, बजारको राम्रो चाहिँ मूल्याङ्कन नगरिकन र एनालाइसिस नगरिकन त्यसै हाम फालेर आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ नि यति सजिलोसँग त्यो सबै उद्योगहरू अहिले तुरुन्तै आउनेवाला छैनन् जस्तो छ भन्ने मलाई लाग्दैन।
हजुर
र तर त्योमध्ये एउटा त अब चिनको एउटा उद्योग त यहाँ बन्ने रहेको छ, मेरो विचारमा अब 1-1.5 वर्षभित्र चाहिँ नि एक वर्षभित्र त्यो सम्पन्न पनि हुँदैछ।
हजुर हजुर हजुर
र अरू सबै उद्योग आएको खण्डमा चाहिँ त्यतिको यो अहिले नेपाली भइरहेको उद्योगलाई धराशायी पार्ने मात्रै होइन कि त्यो आफैलाई पनि बजार छैन उहाँहरूलाई पनि। अहिले मैले भने कि निर्यातको सम्भावना एकदमै न्यून छ, निर्यातको टेक्निकल आउने सम्भावना भएन।
हजुर। बजारै नभए त उनीहरू सायद नआउलान्। हजुर, भएन।
अब बजार चाहिँ अब अहिलेको हिसाबले 10% हिसाबमा बजार वृद्धि भइरहेको छ।
हजुर
अहिले 8 मिलियन टन जतिको सिमेन्टको बजार छ, अब 2 वर्षपछि 10 मिलियन टन होला।
हजुर।
त्यो यत्रो यो सबै उद्योगहरू आयो भनेदेखि योभन्दा डबलभन्दा बढी उत्पादन हुन्छ, अनि कहाँ राख्ने सिमेन्ट? त्यहाँ जतिसुकै
अहिले हाम्रो उत्पादन 5.5 मिलियन 55 लाख मेट्रिक टन जति हो।
होइन, अहिले चाहिँ नि सिमेन्टको त करिब करिब 8 मिलियन टन जति नै छ, 7.75 मिलियन टन जति। अलिकति केही सिमेन्ट 10% सिमेन्ट मात्रै भारतबाट आयात भएको छ गत वर्ष, 90% सिमेन्ट यहीँबाट यहीँकै छ।
हजुर हजुर
त्यसमा पनि अन्य प्राविधिक कारणहरू छन्। फेरि यहाँको सिमेन्ट उत्पादन गर्न नसकेर होइन कि हाम्रो व्यवस्थापनहरूले र आदि इत्यादि सबै कुराले गर्दा भएको, त्यो पछि म आउँला।
हजुर
र अहिले चाहिँ नि करिब 8 मिलियन टन जतिको चाहिँ मार्केट गत सालको थियो र त्यो हिसाबले गर्दाखेरि हामीले प्रक्षेपण गरे अनुसार 2 वर्षभित्रमा 10 मिलियन टन चाहिँ नि को उत्पादन हुन्छ र बजार स्याचुरेसन हुन्छ, हाम्रो चाहिँ माग हामी चाहिँ नि धान्न सक्छौँ भन्ने हिसाबले हामीले आँकडा बनाएको हो।
हजुर हजुर
अब त्यति बजार हुँदाहुँदै त्यत्रो ठुल्ठुलो उद्योगहरू आएर यहाँ चाहिँ नि स्थापना गरेर बस्न सक्ने स्थिति अहिलेको हिसाबले देखिँदैन।
हजुर हजुर
अब भविष्यमा लागत घटेर निर्यात गर्न सक्ने स्थिति भयो भने फेरि अर्कै कुरा हुन्छ। मैले अघि भने अहिलेको हिसाबले अघि जस्तो उत्तरी भारतमा, दक्षिणी चिनमा, तिब्बतका यो क्षेत्रहरूमा उद्योगहरू छन्, त्यहाँ पनि निर्यात गर्न सकिन्छ।
जी हजुर हजुर
र यहाँलाई म एउटा कुरा स्मरण गरौँ, पहिला हामीले हिमाल सिमेन्ट मात्रै हुँदाखेरि पनि बार्टरको हिसाबले चाहिँ पहिला पहिला चाहिँ नि चिनमा चाहिँ नि सिमेन्ट, तिब्बतमा सिमेन्ट एक्सपोर्ट गरेका छौँ हामीले, हेर्नुहोस् है, त्यति भनौँ न त्यो एउटा चाहिँ हामीलाई गौरवको कुरा हो नि, सुरुवात त भएको थियो, तर त्यसलाई हामीले कन्टिन्यू गर्न सकेनौँ।
टिबेटमा, हजुर, चिनको टिबेट हो हो, हजुर हजुर, एउटा सुरुवात त भएको थियो। हजुर, हो,
अहिले पनि हामीले प्रचुर मात्रामा र पैसाले हामीले कम्पिट गर्न सक्यौँ, किनभने चिनमा अत्यन्त सस्तो छ सिमेन्ट, हाम्रोभन्दा आधा दाम छ सिमेन्ट, हेर्नुहोस् ठ्याक्कै हाफ, हाम्रो $6 छ, उहाँहरूको $3 छ सिमेन्टको प्राइस भने अब त्यो पैसाको हिसाबले हामीले कति सक्छौँ थाहा छैन, तर चाहिँ सम्भावना चाहिँ तिब्बती क्षेत्रमा पनि बजार हुनसक्छ र बङ्गलादेश एउटा चाहिँ नि राम्रो बजार हो, हामीले मूल्य प्रतिस्पर्धी हुन सक्यौँ भने।
हजुर हजुर, बजार हुनसक्छ। हजुर
तर मूल्य प्रतिस्पर्धी हुनको लागि अत्यन्त धेरै समस्याहरू छन्, धेरै कुराहरू छन्, त्यसमा त्यति धेरै घटाएर किनभनेदेखि यो तुरन्त आधा बनाएर अथवा क्वार्टर बनाएर बनाउन सक्ने स्थिति पनि छैन।
हजुर
कोइलाको स्थिति मैले भनिहालेँ, अन्य नेपालको स्थितिहरू यही हो, चुनढुङ्गाको ट्रान्सपोर्टेसनमा लाग्ने खर्च लागिहाल्छ, त्यसो गर्दा त्यति सजिलो कुरा छैन। र अर्को कुरा चाहिँ आउँदाखेरि एउटा हामीलाई थ्रेट चाहिँ के हो भनेदेखि विदेशी विशेष गरिकन चिनिया कम्पनीहरूले र अरू अन्य कम्पनीहरूले पनि अत्यन्त सस्तो लागतमा पैसा ल्याएर यहाँ चाहिँ उद्योग खोल्दाखेरि चाहिँ हाम्रो उद्योगलाई चाहिँ अरू सबै कुरामा हामी प्रतिस्पर्धी हुन सक्छौँ।
हजुर
हाम्रो ब्याजदर भनेको यहाँ अहिले सबै वित्तीय क्षेत्रमा धेरै कुराकानी गर्नुहुन्छ, यहाँलाई थाहा छ, आजको हिसाबमा पनि डबल डिजिटको चाहिँ छ, 12% 13%सम्म, 11% 12% 13%सम्म तिरेको छ।
हजुर हजुर, छ छ छ, 13%, 14, हजुर
हामीले 13%सम्म 13.5%सम्म ब्याज तिर्यौँ केही महिना अगाडिसम्म।
हजुर हजुर हजुर,
अहिले पनि 12%को हाराहारीमा ब्याज छ भने त्यति ब्याज तिरेर लगानी गरेको उद्योगले उहाँहरूले चाहिँ सरकार एउटा त चिनिया लगानीको त अत्यन्तै धेरै कम हुन्छ भन्ने सुनिएको छ, सरकारी क्षेत्रको लगानी पनि हुन्छ, निर्ब्याज 1% 2%मा चाहिँ लगानी आइरहेको हुन्छ।
हो, हजुर, आइराखेको हुन्छ। हजुर
त्यो हिसाब भयो भने चाहिँ अनि हाम्रो नेपाली उद्योगहरूलाई गाह्रो पर्छ। त्यस कारणले विदेशी लगानी त्यो हिसाबले आउँदाखेरि चाहिँ अन्य कुराले चाहिँ विदेशी आउँदैमा लागत घट्छ भन्ने कुरा चाहिँ हामी प्रतिस्पर्धी छौँ, प्रतिस्पर्धी हुन पनि सक्छौँ। गुणस्तरमा, सिमेन्टको गुणस्तरदेखि लिएर लागतमा सबैमा हामी प्रतिस्पर्धी छौँ।
हजुर,
तर ब्याजदर चाहिँ नि कसरी हामी चाहिँ समायोजन हुनसक्छ?
केले त्यसले असर पार्ने।
सरकारले हामीलाई कि चाहिँ नि त्यही हिसाबले चाहिँ नि प्रोटेक्सन दिनु पर्यो। अझ उल्टो चाहिँ हामी लगानी बोर्डसँग नि मैले धेरैपल्ट कुरा गरिसकेँ, त्यहाँको कार्यकारी निर्देशकज्यूसँग पनि। अब यसरी चाहिँ नि लेभल प्लेइङ ग्राउन्ड हुनुपर्छ। तपाईँ विदेशी लगानी ल्याउने भनेर सिमेन्टमा विदेशी लगानी ल्याउनलाई अनेक कुरा चाहिँ दिएर सुविधा दिएर ल्याउनु पर्दैन। एकपल्ट त केसम्म आयो भने 5 वर्षको ट्याक्स होलिडे दिने, 7 वर्षको ट्याक्स होलिडे दिने भन्नेसम्म कुरा आयो।
आयो आयो आयो।
त्यसपछि हामीले तुरुन्तै गएर अर्थमन्त्रीज्यूलाई भेटेर, अर्थ सचिवज्यूलाई भेटेर डेलिगेसन गएर यो त हुन सक्दैन, किन सिमेन्टमा तपाईँ चाहिँ नि एउटालाई ट्याक्स फ्री गर्नुहुन्छ, एउटालाई ट्याक्स लाउनुहुन्छ भने हामीले कसरी सिमेन्ट प्रतिस्पर्धी हुन सक्छौँ र भन्ने कुरा चाहिँ त्यो रोकियो। त्यस्ता किसिमको एकतर्फी सोच राखेर चाहिँ नि गर्ने हाम्रो साथीहरू हुनुहुन्छ। त्यस्तो साथीहरूले चाहिँ विवेकशील भएर सोच्नुपर्ने जरुरी छ।
हजुर, एउटा थाहा जस्तो गत वर्ष
अनि चाहिँ नि यो उद्योगलाई धराशायी हुनबाट रोक्नको लागि। हजुर,
सिमेन्ट यहाँहरूले नै व्यवसायीहरूले भाउमा वृद्धि गर्नुभयो अनि तत्कालीन मन्त्री नवीन्द्रराज जोशीले यहाँहरूलाई आग्रह गर्नुभयो, होइन अलिकता घटाइदिनु पर्यो भनेर। यहाँहरूले फेरि केही घटाउनु भयो। यहाँहरूको व्यवस्थापन र मूल्य निर्धारण गर्दाखेरि प्रतिस्पर्धी मूल्य राख्नुहुन्छ कि होइन? अब यहाँहरूको एसोसिएसन छ, सिमेन्ट उत्पादक सङ्घ छ, यसले विचार गरेर अलिकति उद्योगीलाई अलि जायजभन्दा अलि बढी नाफा हुने स्थितिले मूल्य निर्धारण गर्नुहुन्छ कि कसरी, कस्तो यो बजारले निर्धारण गर्ने त त्यति अब नेपालमा छैन, कसरी यो मूल्य निर्धारण भइरहेको छ?
होइन,
र
अब यहाँलाई म यो कुरामा प्रश्न भनौँ, वास्तवमा भन्ने हो भने सिमेन्टको मूल्य चाहिँ नि दुईवटा कुराले निर्धारण गरेको छ।
हजुर
एउटा चाहिँ नि लागत, अर्को बजार, र त्यो अझ तिनवटा कुरा भनौँ।
हजुर,
तेस्रो कुरा चाहिँ नि इन्डियाबाट ल्याउने सिमेन्टको चाहिँ नि मूल्य, यहाँ लागत मूल्य इन्डियाबाट हामीले इम्पोर्ट गरेर ल्यायौँ भने कति मूल्य पर्छ, यो तिनवटा कुराले आधारित भइरहेको थियो।
हो, हो,
अब चाहिँ नि इन्डियाबाट ल्याउने सिमेन्टसँग पनि धेरै चाहिँ तुलना नगरिकन नेपालकै सिमेन्टमा लागत मूल्य र बजारले चाहिँ नि निर्धारण गर्छ।
हजुर,
त्यो कुनै पनि हालतमा इन्डियाबाट ल्याउने सिमेन्टमा सस्तो हुनु पऱ्यो, फेरि त्योभन्दा सस्तो छ।
पर्यो,
अहिले 50देखि 100 रुपियाँसम्म सस्तो छ नेपाली सिमेन्टहरू इन्डियाबाट आउने सिमेन्टभन्दा।
हजुर हजुर,
त्यसमा चाहिँ के छ भने एसोसिएसनले यहाँले भनेको कुरा एकदमै ठिक हो। गत वर्ष चाहिँ नि उद्योग मन्त्री हाम्रो नवीन्द्रराज जोशी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अब बजारमा चाहिँ सिमेन्ट महँगो भयो भन्ने कुरा आएपछि हामी सबैलाई बोलाएर कुरा पनि गर्नुभयो र हामीले यो 15 वर्षको इतिहासमा सिमेन्ट उत्पादक सङ्घको पनि खुलेको 15 वर्ष भयो।
हजुर हजुर
15 वर्षको इतिहासमा पहिलोपल्ट सिमेन्टको मूल्यको बारेमा हामीले चाहिँ बहस गऱ्यौँ एसोसिएसनमा र सिमेन्टको मूल्य घटाउनलाई सबै सिमेन्ट उद्योगहरूलाई अनुरोध गऱ्यौँ।
हजुर
त्योभन्दा पहिला सिमेन्ट उद्योगको सङ्घको मिटिङमा कहिले पनि हामीले भाउको कुरा, रेटको कुरा गरेका छौँ, बढाउने कुरा त परै छोडिदियौँ, घटाउने कुरा के कति हुन्छ भन्ने कुरा नै गरेका छौँ।
हजुर
मूल्य सिमेन्टमा आज पनि वास्तवमा अत्यन्त बजारमा आधारित भएर प्रतिस्पर्धी छ। अहिले चाहिँ मैले भनिहालेँ, अहिले हाम्रो सिमेन्टको मात्रै अघि कुरा गर्दा गर्दै आयो, हाम्रो चाहिँ उत्पादन क्षमता सिमेन्टको चाहिँ नि करिब करिब चाहिँ 14 मिलियन टन छ, जबकि नेपाली सिमेन्टको खपत चाहिँ नि गत वर्ष 7.5 मिलियन टन भयो।
हजुर
झन्डै झन्डै डबल चाहिँ नि उत्पादन क्षमता राखेर बसेको छौँ हामी।
क्षमता। हजुर हजुर
अत्यन्त कटथ्रोट प्रतिस्पर्धा छ सिमेन्टमा। त्यति बेला पनि मन्त्रीज्यूको
कारखानाहरूले पूर्ण क्षमतामा चलाउन सकेका छैन।
चलाउन सकेका छैन, एभरेजमा 50 देखि 60%मा कारखानाहरू चलेका छन् सबै।
हजुर हजुर हजुर
त्यो स्थितिमा चाहिँ नि मूल्य एकदम प्रतिस्पर्धी छ। त्यति बेला पनि मन्त्रीज्यूको आग्रहलाई मानेर हामीले सिमेन्ट उद्योग सङ्घले चाहिँ नि सबैलाई बोलाएर मिटिङ राखेर सबैलाई लिखित पत्र बनाएर पठाएर अनुरोध गऱ्यौँ। त्यो बेलामा आफ्नो हिसाबले 5 रुपियाँ 10 रुपियाँ बढीमा केही उद्योगहरूले 20 रुपियाँसम्म गर्नुभयो, एक दुईवटा उद्योगहरूले। नभए 5 देखि 10 रुपियाँ चाहिँ नि ल अब मन्त्रीज्यूले भन्नुभयो के गर्ने, अनुरोधलाई मानौँ भन्ने हिसाबले चाहिँ नि मुनाफाबाट अथवा जेबाट भए पनि त्यो अलिकति केही रकम घटाइएको, एकदम घटाउन सक्ने स्थिति छैन र बजारले गभर्न गरे हुन्छ।
हजुर
त्यसमा अलिकति 5-10 रुपियाँ 20 रुपियाँको कुरा चाहिँ के हुन्छ भने कहिले कहिले 50 रुपियाँसम्म पनि कुरा आउँछ। यो सिजनल मार्केट पनि हो।
हजुर
यो कन्स्ट्रक्सन चाहिँ नि हुने सिजनमा एकदम अलिकति पिकमा जान्छ, त्यो सप्लाई एन्ड डिमान्डको र मार्केट प्रिन्सिपलले, मार्केट इकोनोमीले गभर्न गर्ने कुरा हो। अलिकति डिमान्ड बढेको बेलामा केही चाहिँ नि मूल्य वृद्धि हुन्छ र नभएको बेलामा आफ्नो लागतभन्दा कममा पनि सिमेन्ट बेचिरहेका हुन्छन्। अब किनभने न्यूनतम रूपमा त चलाउनु पऱ्यो फ्याक्ट्री, बन्द गरेर बस्न सकिँदैन यो फेरि सिमेन्ट फ्याक्ट्री जस्तो जहिले चल्छ त्यसले बनाउला भनेर पनि साध्य हुँदैन।
हजुर
र अर्को एउटा कुरा के छ भने हामीले फुर्सदको बेलामा बनाएर डिमान्ड भएको बेलामा बेच्न पनि सकिँदैन, यसको स्टोरेज पनि धेरै गर्न सकिँदैन।
हजुर
बढी से बढी 2 दिन 3 दिनको भन्दा बढी स्टोरेज गर्न सक्ने क्षमतै हुँदैन कसैको पनि। त्यस कारणले चाहिँ नि यो जहिले चाहियो त्यसले बनाउनु पर्ने भएको हुनाले त्यस्तो प्राइसको छ, प्राइसमा पटक्कै छैन,
हजुर हजुर यो अहिले बजारमा विभिन्न नाममा भारतीय सिमेन्ट देखिन्छ नि थापाज्यू, त्यो।
तर धेरै कम छ अहिले, धेरै कम छ। गत वर्ष पनि करिब 5%को, अब मूल्यको हिसाबले हेऱ्यो भने 5% सिमेन्ट, 5 देखि 7% सिमेन्ट चाहिँ आयात भएको देखिन्छ। केही इलिगल रूपमा हामीले ओपन बोर्डर भएको हुनाले केही चाहिँ नि अनौपचारिक रूपमा पनि सिमेन्टहरू आयात भयो होला। त्यो सबै हिसाब गर्दाखेरि पनि 10%भन्दा बढी आयात भएको देखिँदैन। अब यो वर्ष झन् कम हुँदै जान्छ।
हजुर
अहिले एउटा अर्को व्यवस्थाले झन् पनि कम किन गरेको छ भने इन्डियाको बाट आयात हुने सिमेन्टको भन्दा हाम्रो सिमेन्टको गुणस्तर राम्रो छ, हाम्रो व्यवस्थापनले गर्दाखेरि। किनभनेदेखि हामीले राम्रो सिमेन्ट मात्रै बनायो भने हाम्रो जुन गुणस्तरको मापदण्ड छ त्यो मापदण्ड चाहिँ नि इन्डियाको गुणस्तरको मापदण्डभन्दा अझ चाहिँ नि कडा छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हाम्रो सिमेन्ट चाहिँ गुणस्तर उच्च छ र इन्डियन सिमेन्ट पनि आयात गर्दाखेरि एनएस चिन्ह नलिकन यो बजारमा सिमेन्ट आउन सक्दैन। त्यस कारणले पनि यो सिमेन्टको आयात चाहिँ झनै रोकिएको छ। एउटा त पैसा महँगो परेको छ, अर्को कुरा चाहिँ नि एनएस लिनुपर्छ। एनएस लिनु पऱ्यो भनेको मतलब हाम्रो जस्तै गुणस्तरमा ल्याउनु पऱ्यो। त्यो उनीहरूले जुन बेचेर त्यहाँ बजारमा पाइने सिमेन्टभन्दा हाम्रो गुणस्तर चाहिँ पिपिसी सिमेन्टमा उच्च भएको हुनाले त्यो गुणस्तरको बनाउनु पऱ्यो, अझ झन् लागत बढ्न जान्छ र त्यस कारणले चाहिँ नि सिमेन्ट आएको छैन। यो 5% सिमेन्ट आएको पनि के हो भनेदेखि विभिन्न योजनाहरूमा विगतमा अब कन्फ्युजनहरू थिए। मैले भने 15 वर्षको इतिहासमा आएको उद्योग जिरोबाट आएको, पहिला गुणस्तर राम्रो थिएन, अहिले हामी गुणस्तरयुक्त सिमेन्ट बनाउन सक्ने भयौँ।
हजुर हजुर हजुर
त्यसमा नि क्लिङ्कर बनाउन थाल्यो हामीले भर्खर 4-5 वर्ष भयो। 4-5 वर्ष आएको उद्योग हुनाले धेरै व्यवस्थापनका कार्यहरू गर्नुपर्ने छन्, गृह कार्यहरू। अब हाम्रो गुणस्तरको मापदण्ड चाहिँ नि 30 वर्ष पहिला बनाएको गुणस्तरको मापदण्ड, त्यही मापदण्डमा हामी अहिले चलिरहेका छौँ।
हजुर हजुर
गुणस्तरमा चाहिँ ग्रेडिङ सिस्टम हाम्रो छैन, जबकि स्पेसिफिकेसनमा विभिन्न विदेशी कन्सल्ट्यान्टहरूले ग्रेडिङको कुरा राखिदिएका छन्। त्यो ग्रेडिङको कुरा राख्दाखेरि हामी नेपाली सिमेन्टले चाहिँ एनएस अनिवार्य रूपमा लिनुपर्ने हुनाले ग्रेडिङ सिस्टममा नभएको हुनाले ग्रेड गरेर खोलेर दिन सक्दैनौँ। अनि कन्ट्र्याक्टरले चाहिँ नि ग्रेड भएको सिमेन्ट चाहियो भनेर माग गर्दाखेरि अनि भारतीय सिमेन्ट आयात गरेर चाहिँ उहाँहरूले चलाउने गर्नुभएको छ। अब यो ग्रेडिङ सिस्टममा पनि हामीले गुणस्तर तथा नापतोल विभागलाई एकदम लगातार भनिरहेको छौँ। हामीले कमिटी पनि बनाएको छ एउटा, हामी बसिरहेका छौँ। निकट भविष्यमा मेरो विचारमा एकाध महिनाभित्र नै त्यो ग्रेडिङ सिस्टम आयो भने यो भारतीय सिमेन्ट आउन अझ चाहिँ बन्द हुन्छ, जति आइरहेको छ त्यति पनि आउँदैन।
यो ठुला आयोजनाहरूले लिने जुन भारतीय सिमेन्टहरू लिइराखेका छन् त्यो ग्रेडिङ सिस्टमका कारण।
हो हजुर, दुईवटा कारण, एउटा चाहिँ ग्रेडिङ सिस्टम, अर्को कुरा चाहिँ अहिलेसम्म पनि पहिला कन्ट्र्याक्ट भएका सिस्टमलाई अहिले हामीले अनुरोध गरेका छौँ, अब सायद रोकिएला।
हजुर हजुर
भारतबाट सिमेन्ट आयात गर्दा अथवा कुनै पनि निर्माण सामग्री तेस्रो कन्ट्रीबाट आयात गर्दाखेरि ड्युटी चाहिँ नि उहाँहरूलाई फ्री गरिदिएको छ।
हो हो
ड्युटी फ्री गरिदिएको कारणले ड्युटी नभएपछि त हाम्रो सिमेन्टभन्दा उहाँहरूको सिमेन्ट सस्तो पर्छ।
हो,
त्यहाँ सस्तो, एउटा सस्तो लागत पर्ने, अर्को गुणस्तर त्यो ग्रेडिङ सिस्टम नहुने, त्यो दुईवटा कारणले गर्दा आइरहेको हो।
हजुर
अहिले हामीले त्यो ड्युटी फ्री गर्न पनि के हामीलाई पनि दिनु पऱ्यो त्यो सुविधा, कि चाहिँ उहाँहरूलाई पनि बन्द गर्नु पऱ्यो भनेर भनेको छौँ।
हजुर।
र ग्रेडिङ सिस्टम पनि आउँदैछ, त्यसपछि बन्द हुन्छ होला भन्ने हामी निकट भविष्यमा यो सिमेन्ट आउन बन्द हुन्छ भन्ने हाम्रो अपेक्षा
अर्को जस्तो म्यान पावर श्रमिकहरूको अभाव कस्तो, नेपालको सिमेन्ट उद्योगले श्रमिकको अभाव भोगिराखेको छ थापाज्यू।
छ।
अब हरेक क्षेत्रमा अहिले नेपालका युवाहरू विदेशमा गइराखेका छन्, त्यसले नेपालको कृषि लगायत हरेक क्षेत्र प्रभावित छ।
छ
अब विभिन्न सानातिना काममा बरु भारतीय सीमापारीबाट मान्छेहरू आउने प्रचलन छ, यसले अर्थतन्त्रको शुभ सङ्केत गइरहेको छैन।
छ
सिमेन्ट उद्योगको मानि यो किसिमको चुनौती छ।
छ, एकदमै धेरै छ। तर सिमेन्ट उद्योगमा चाहिँ अझ तल्लो स्तरको चाहिँ नि कामदारहरूभन्दा माथिल्लो स्तरको टेक्निकल म्यान पावरमा अत्यन्तै ठुलो चाहिँ नि ग्याप छ।
हजुर
नेपालमा साँच्ची नै भन्यो भने सिमेन्टमा काम गर्ने उच्च स्तरको कामदारहरू, मध्यम स्तरको कामदारहरू छँदै छैनन्। हामीले सबै भारतबाट ल्याएर गर्नुपर्ने स्थिति छ।
हजुर
तल्लो स्तरको कामदार मजदुरको हिसाबमा केही पाउन सकिन्छ, नभएदेखि चाहिँ नि सबै बाहिरबाट ल्याएर हामीले काम गरिरहेका छौँ। इन्डियाबाटै ल्याउने हो धेरै जस्तो, र बढी पैसा पनि तिरेर ल्याइरहेका छौँ, किनभने उनीहरू पनि विदेशमा आएर काम गर्दा केही बढी नै खोज्छन्।
हजुर हजुर हजुर।
र नेपालमा हामी कोसिस गरिरहेका छौँ, सिमेन्ट उत्पादक सङ्घबाट पनि हामी कोसिस गरिरहेका छौँ कि यो म्यान पावर चाहिँ डेभलप गर्नु पऱ्यो भनेर, तर पनि हामी सकिरहेका छैनौँ। यसले चाहिँ नि सरकारसँग बसेर पनि हामीले केही नीति निर्माणहरू गर्नुपर्ने स्थिति छ। अत्यन्त ठुलो इन्जिनियरहरू, केमिस्टहरू र मध्यमदेखि उच्चवर्गीय कामदारहरू चाहिँ सबै प्राविधिकहरू चाहिँ खाँचो छ।
प्राविधिकहरूको अब हजुर
अब हाम्रो यहाँले अघि भनिहाल्नुभयो, उच्च स्तरको प्राविधिकहरू, मध्यम स्तरको पढेलेखेका प्राविधिकहरू चाहिँ नि एकदम विदेश पलायन हुने, पढेलेखेका मान्छेहरू सबै विदेश पलायन हुने स्थिति छ।
पलायन भन्छ। हजुर हो हो
साँच्ची नै भन्ने हो भनेदेखि त्यो पढेलेखेको विदेशीहरू के अरे नेपालीहरू बाहिर जाँदाखेरि देशलाई कुनै पनि हिसाबले फाइदा छैन।
हो
बरु चाहिँ नि तल्लो स्तरका कामदारहरू जुन मलेसिया गएका छन्, जुन खाडी मुलुकमा गएका छन्, ती दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि रिमिट्यान्स पठाएर यहाँ चाहिँ नि फेरि काम सकेपछि फर्केर आएर आफ्नो देशमा बसेर आफ्नो यो देशको अर्थतन्त्रलाई चाहिँ केही टेवा पुरा के ठुलो टेवा पुर्याएको छन्।
हो,
तर पढे लेखेका मान्छे विदेश, नेपालीहरू विदेश पलायन हुँदा त्यो फाइदा पनि नेपाललाई छैन, किन उहाँहरूले चाहिँ नि पैसा पठाएर नि गर्नु, भोलि धेरै पैसा कमाएपछि एनआरएनको रूपमा आएर लगानी गर्नु भने अर्को कुरा हो, होइन भने उतै बस्नुहुन्छ, यहाँ भएका सम्पत्ति पनि लगेर उतै गइरहेको स्थिति छ।
अरू नभए उतै बस्नुहुन्छ उहाँहरू गइरहेको छ यस्तै।
त्यसले गर्दाखेरि अर्थतन्त्रमा मेरो विचारमा ठुलो धक्का पर्छ होला, म अर्थशास्त्री त होइन है।
हजुर हजुर, होइन यसले ठुलो अर्थतन्त्रमा अझ।
र यहाँ के भनेदेखि हाम्रो यो सिमेन्ट उद्योगमा पनि उच्च र मध्यम स्तरका कामदारहरू चाहिँ यहाँ बसेर हामीले ग्रुमै गर्न सकेनौँ, तिनीहरूलाई ट्रेनै गर्न सकेनौँ, किनभने प्यासेन्सै छैन। 1 वर्ष 2 वर्ष काम, किन 2 वर्ष 4 वर्ष 5 वर्ष काम नगरिकन ट्रेन हुँदैन।
हजुर
अनि 2-4 वर्ष 5 वर्ष बसेर नेपालमा सिमेन्ट उद्योगमा, सिमेन्ट उद्योग फेरि कम्पेरिटिभली अलिकति त्यति सजिलो उद्योग होइन, धुलो हुन्छ, धुवाँ हुन्छ, अनि फेरि सहरबाट टाढा हुन्छ, गाउँमा बस्नुपर्ने।
त्यो हजुर हजुर हो हो।
त्यसो गर्दा कुनै पनि नेपाली पढेलेखा मान्छेहरूको त्यो सिमेन्ट उद्योगमा गएर काम गर्ने रुचि अत्यन्तै कम देखेको छ र भारतबाट आयात गर्नु परेको छ। त्यो हाम्रो ठुलो सेटब्याक हो।
एउटा
त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने जरुरी छ।
हजुर एउटा यसमा थाहा भयो जस्तो ठुलो आयोजना भयो, त्यसमा अब दिनकै 20-25 हजार बोरा भनौँ, 40-50 हजार बोरा सिमेन्ट नियमित आपूर्ति गर्ने अवस्था भयो।
हजुर हजुर,
त्यसमा नेपालका सिमेन्ट उद्योगहरूको रिलायबिलिटी भनेकै टाइममा उपलब्ध गर्न सक्ने क्षमता छ थापाज्यू
छ अहिले भयो छ।
अहिले भयो?
अहिले किनभनेदेखि ठुलो
नत्र विदेशबाट सिमेन्ट आयातको कारण त्यो पनि हुनसक्छ नि होइन? हाम्रो विश्वसनीयता यहाँ त विभिन्न अहिले अलिक कम भएको छ, बन्द हडताल विरोध यी अनेकले गर्दाखेरि बेलामा आपूर्ति गर्न नसकेको अनि त्यसबाट आयोजनाको लागत बढ्ने खतरा र उपलब्ध हुन सक्ला कि नसक्ला भन्ने एउटा आयोजनालाई शङ्का, यसले पनि अलिकति विदेशी सिमेन्ट आयातमा बल पुगेको हो कि अहिलेको हाम्रो क्षमता, रिलायबिलिटी, विश्वसनीयता कस्तो छ थापाज्यू?
अत्यन्तै हो, होइन। हजुर, पहिला आजभन्दा 4-5 वर्षको स्थितिमा केही हुनसक्छ त्यो पनि कुरा, तर अहिले भने नि मैले एकदमै द्रुत गतिमा विकास भएको उद्योग हो यो।
हजुर हजुर
5 वर्ष अब अहिले आजको स्थिति हेर्ने हो भनेदेखि त्यस्तो कुनै पनि त्यो त्यसले पटक्कै असर गरेको छैन। होइन, हुन त अघि मैले यहाँलाई निवेदन गरेँ, हामी 50 देखि 60%मा चलाएर आएका छौँ उद्योगहरू।
हजुर हजुर हजुर,
यो सबै कारण भनेको त्यही हो, विद्युत आपूर्ति, बन्द हडताल आदि इत्यादि सबै कुरा ढुङ्गाले हुन सक्ने अन्य विभिन्न कारण, आन्तरिक कारणहरूले गर्दा 50-60%मा चलाइरहेछौँ र आन्तरिक प्रतिस्पर्धा पनि हो।
त्यही हो, त्यही हो।
तर तर आजको स्थितिमा त्यो हुँदाखेरि पनि हामीले सिमेन्टको परिणाममा क्वान्टिटीमा चाहिँ दिन नसक्ने भन्ने कुरा छैन, क्वालिटीमा पनि दिन नसक्ने भन्ने कुरा छैन, रिलायबिलिटी पनि अब 5 वर्ष अगाडि नेपाली सिमेन्ट प्रयोग गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न थियो भने आज त्यो प्रश्न छैन।
हजुर
कुनै पनि ठुला उद्योगहरूले पनि नेपाली सिमेन्टहरू प्रयोग गरिरहेका छन्, टेस्ट गरेर अलिक ठुल्ठुला उद्योगहरू आइसकेका छन्। यो सबै उद्योगहरू जसले आफूले क्लिङ्कर उत्पादन गरेर सिमेन्ट उत्पादन गरिरहेका छन्, त्यो उद्योगका सिमेन्टहरू अत्यन्तै रिलायबल छन्। अन्तर्राष्ट्रिय गुण मापदण्ड अनुसार कुनै पनि गुणस्तरमा हामी प्रतिस्पर्धी छौँ। र अब यहाँले चाहिँ अन्य क्षेत्रका, अब किनभने मैले त पक्कै पनि केही कुरा भने होला भन्ने लाग्छ भने पनि, तर मैले त्यो यसमा कुनै पनि असत्य कुरा भनेको छैन।
हजुर,
आजको दिनमा नेपाली सिमेन्ट उद्योगहरू नेपालमा आवश्यक पर्ने सिमेन्ट आवश्यक गुणस्तर र आवश्यक परिणाममा दिन सक्षम छन्, त्यसमा कुनै पनि दुविधा छैन। र अब अहिले नेपाली सिमेन्ट प्रयोग गर्नलाई कुनै पनि दुविधा हिचक नभइकन गरिरहेका छन्। मार्केटमा त मैले यहाँले अहिले हेर्न जानुभयो भने कुनै पनि पसलमा, बजारमा, रिटेलमा चाहिँ नि भारतबाट आयात भएको सिमेन्ट पाइँदै पाइँदैन, छँदै छैन।
अहिले त्यो अवस्थामा हजुर हजुर
उयो प्रोजेक्टमा चाहिँ मैले अघि पनि दुईवटा कारणले गर्दा, एउटा ग्रेडिङको कारणले अलिकति केही छ र भन्सार छुटको ले गर्दाखेरि करिब करिब 100 रुपियाँ फरक पर्न जान्छ एक बोरा सिमेन्टमा। 100 बोरा सिमेन्टमा फरक पर्ने भएपछि त्यो पाएको सुविधा त निर्माण व्यवसायले चाहिँ नि लिने भए, त्यो कारणले मात्रै सिमेन्ट आयात भएको र 2 वर्षभित्र यो चाहिँ जिरो हुन्छै हुन्छ।
लिने भए। हजुर
हामीले यसमा चाहिँ गर्नै पर्छ र नेपाल सरकारले पनि हामीले धेरैपल्ट हामीले भनिसक्यौँ त्यो भन्सार छुट दिने कुरा चाहिँ नि रोक्नुपर्छ, अब कि हामीलाई पनि दिनुपर्छ भनेर भने हुनाले यो कुरा चाहिँ रोकिन्छ होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हजुर, हामीसँग 5 मिनट जति समय बाँकी छ थापाज्यू।
हजुर
जस्तो अब अहिले निर्वाचन, पहिलो चरणको निर्वाचन सकियो, अब दोस्रो चरणको निर्वाचन हुँदैछ, देशमा सङ्घीयता कार्यान्वयन हुँदैछ, प्रदेश, स्थानीय तह, केन्द्र। यसले अब सिमेन्टको माग त अवश्य नै बढ्ला, किनभने धेरै ठुलो निर्माणको कामहरू सुरु हुन जरुरी छ, अपेक्षा गरिएको छ। आयोजनाहरू मात्र होइन, सरकारका विभिन्न निर्माण कार्यहरू प्रदेशमा, प्रदेशका हेडक्वार्टरमा, अब स्थानीय निकायमै पनि, केन्द्रमा, यसले सिमेन्ट उद्योगलाई बढावा दिन सक्ने, यहाँहरूले भन्नुभयो जस्तो पूर्ण क्षमतामा चलाउन सक्ने, बजारको विस्तार गर्ने सक्ने अवस्था आउँछ भनेर यहाँले हेरिराख्नु भएको छ थापाज्यू?
छ। हामीले भनौँ न जुन किसिमले हामीले प्रक्षेपण गरेका छौँ 10% अझ 15%सम्म पनि मागमा वृद्धि हुनसक्छ भन्ने कुरा गरेका छौँ, वृद्धि हुनसक्छ भन्ने कुरा एकातिर छ।
अहिले भएको 10मा अझ वृद्धि, अझ
हामी अत्यन्त उत्साहित पनि छौँ र किनभने अलिकति पोलिटिकल स्टेबिलिटी भयो भने अब सबै पोलिटिकल पार्टीहरूले भनिरहेछन् अबको नारा भनेको हाम्रो चाहिँ समृद्धि हो, अबको नारा भनेको विकास निर्माण हो भनेर भनिरहेछन्। त्यसले गर्दा हामीलाई अत्यन्त अपेक्षित पनि छौँ कि अब आउने दिनमा सिमेन्टको माग बढ्छ भनेर। अर्कोतिर हामी एकदम त्रसित पनि छौँ, किनभने जुन किसिमको व्यवस्थापन अहिले चाहिँ नि स्थानीय तहको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भएर अहिले के अरे प्रदेश र केन्द्रको निर्वाचन भइरहेको छ। यो सबै कारणले गर्दाखेरि विशेष गरिकन सिमेन्ट उद्योग जस्ता ठुला उद्योगहरूलाई जसले चाहिँ दुईवटा तिनवटा प्रदेशसँग काम गर्नुपर्ने हुन्छ, दुईवटा तिनवटा स्थानीय क्षेत्रसँग काम गर्नुपर्ने हुन्छ।
हो हो
हाम्रो चुनढुङ्गा खानी एउटा स्थानीय क्षेत्रमा छ, एउटा प्रदेशमै हुन्छ, अर्को कारखाना अर्को प्रदेशमा छ, स्थानीय क्षेत्र त छँदैछ।
प्रदेशमा होला, कारखाना अर्कोमा होला। हजुर अब
यी सबै कारणले गर्दाखेरि र केन्द्रीय सरकारको स्पष्ट नीति अहिलेसम्म पनि नआइसक्दाखेरि हामी अत्यन्त दुविधामा छौँ र भोलि हामी त्रसित के छौँ भने यो ट्याक्सेसनका कुराहरू र अन्य जुन फेरि स्थानीय तहलाई तिनवटा कुरा तिनवटा ट्याक्स लिने हो, अवरोधको कुरा, मेरो स्रोत साधन अन्त नलैजा आदि इत्यादि भन्ने कुराहरू, त्यसले गर्दाखेरि ठुलो अवरोध आउन सक्ने अहिले पनि हामीले केही केही झेलिरहेका छौँ।
तीन ठाउँबाट तिनवटा ट्याक्स, स्थानीय अवरोध सम्भावना छ, होइन होइन? हजुर हो हजुर,
यो आउन सक्ने सम्भावना पनि हुनसक्छ यदि यसको व्यवस्थापन उचित रूपमा चाहिँ सरकारले समयमै गर्दैन भने। यसलाई सानो उद्योग ठान्न भएन। अब यत्रो ठुल्ठुलो उद्योगलाई चाहिँ नि विशेष गरी प्राथमिकतामा राष्ट्रको ठुलो लगानी छ, अहिले 10 खरबभन्दा बढीको लगानी भएको उद्योग यो।
राष्ट्रको धेरै लगानी छ। हजुर हजुर,
यसलाई चाहिँ राम्रोसँग चाहिँ नि व्यवस्थापन गर्न सकेन भने यसले चाहिँ ठुलो हामीलाई चाहिँ नि अप्ठ्यारो पनि पार्न सक्ने स्थिति छ भनेर हामीले सरकारलाई पनि घचघच्याइरहेका छौँ।
यो प्रश्न हुनु पर्यो।
त्यो भयो चाहिँ त्यो प्रश्न हुन अत्यन्त जरुरी, त्यसले लागत बढाइरहेको छ फेरि मूल कुरा होइन।
अन्त्यमा थापाज्यू, लागत बढाइरहेछ, लागत त अब कर
अब भोलि चाहिँ एउटा प्रदेशले अर्को प्रदेशमा लाँदाखेरि ट्याक्स लगाइदिने भन्यो भनेदेखि लागत बढ्छ।
त लागत त बढ्छ,
अहिले पनि चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ नि हिँड्ने बाटोमा प्रत्येक स्थानीय तहले चाहिँ कर लगायो भने हामीले को कोलाई कर तिर्न आउने।
कर तिर्ने हो
फेरि अर्को कुरा के छ भनेदेखि प्रतिस्पर्धी पनि हुन सक्दैन। यो नियम चाहिँ सबै ठाउँमा एकरूपता भएन भनेदेखि पश्चिम विभिन्न ठाउँमा छ हाम्रो सिमेन्ट उद्योगहरू त।
हो हो
अब एउटा ठाउँको सिमेन्ट उद्योगको लागत एउटा, अरू ठाउँको सिमेन्ट उद्योगको लागत अर्को भयो भने त्यहाँ पनि फेरि चाहिँ नि अप्ठ्याराहरू सृजना हुन्छन्। त्यसैले यसलाई अत्यन्तै गहनतापूर्वक लिएर यसको चाहिँ व्यवस्थापन गर्न अत्यन्त जरुरी छ।
जरुरी छ। अन्त्यमा थापाज्यू, थोरै समय बाँकी छ।
हजुर,
अब सिमेन्ट कारखानाहरू, सिमेन्ट उद्योगहरूले अब विभिन्न ठाउँमा अब चुनढुङ्गा खोज्नु पर्यो, अरू ढुङ्गा खोज्नु पर्यो, यस हिसाबले वातावरणमा यसबाट प्रभाव परिरहेको भनेर बेला बेला चर्चा सुनिन्छ। कति ध्यान दिनुभएको छ वातावरण संरक्षणमा यहाँहरूले? छोटो समय बाँकी छ थापाज्यू।
अब हामीले पहिला नै सुरु गर्दाखेरि नै आइआई आदि इत्यादि गरेर त्यसमा भएका प्रावधानहरू सबै हामीले गरेकै छौँ। हेर्नुहोस्, एउटा कुरा के हो भने विकास र वातावरण भनेको केही न केही कन्ट्राडिक्टरी हुन्छै हुन्छ, होइन?
तर कम क्षति हुनु पर्यो।
कम क्षति गराउनु पर्ने मात्रै कुरा हो, मिटिगेसनमा जाने कुरा।
हजुर,
आजका विकसित देशहरूले पनि त्यही गरेकै हुन्।
हो,
अब हामीले चाहिँ नि वातावरण मात्रै हामीले के पनि गर्दैन, जिरोमा लगायौँ भनेदेखि त सम्भव छैन।
छैन।
किनभने हामी चाहिँ नि हाम्रो राज्यको पोलिसी नै अर्को हुनु पऱ्यो। सिमेन्ट उद्योग यो देशमा स्थापना नगर्ने, बाटोघाटो नबनाउने, विकास निर्माणका काम नबस्ने, हामी खालि यसलाई चाहिँ इको टुरिज्म बनाउने, जङ्गल राख्ने, हेलिकप्टरबाट मान्छे ल्याउने, अनि चाहिँ नि हेलिकप्टरबाट सामान ल्याएर खाने भन्नु पऱ्यो।
हजुर हजुर, त्यो सम्भव छैन।
छैन भने विकासमा जाँदाखेरि हामीले चाहिँ ब्यालेन्सिङ एप्रोच गर्नुपर्छ। मिटिगेसनका मेजरहरू हामीले प्रशस्त रूपमा उब्जाए गरे अवलम्बन गरेको हुन्छौँ। र यो खानीबाटै चाहिँ नि धेरै हेर्नुहोस्, खानीमा अलिकति प्राकृतिक स्रोत साधन को चाहिँ नि ल्याउने काम त हुन्छै हुन्छ, तर खानीमा त्यति धेरै चाहिँ नि ठुलो वातावरण चाहिँ नि बिग्रिने काम भएको छैन, हुँदैन।
हस् हस् थापाज्यू, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, खास गरी नेपालको सिमेन्ट उद्योगका बारेमा, यसको भविष्यका बारेमा। यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस् गोपालजी, मेरो पनि धेरै धेरै धन्यवाद। अब यहाँको एकदम लोकप्रिय टेलिभिजन मार्फत आफ्ना सिमेन्टका सम्बन्धी धेरै कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। श्रोताजीहरूलाई नमस्कार।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।